आफ्नै भाकाको गीत सङ्गीतमा रमाउँदै गरेका यी थारु समुदायका महिला हुन्। घर परिवारको छेकबारले घरभन्दा बाहिर निस्कन अनेक बहाना बनाउनु पर्ने बाराका थारु महिलाहरू यस वर्षको माघीमा भने घर परिवारका सबै सदस्य सहित आफ्नो परम्परागत पहिरनमा सजिएर निस्किन पाए। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा आयोजित 3 दिने थारु माघी महोत्सवले यिनीहरूलाई यस्तो अवसर जुराइदिएको हो।
थारू के ई कला जौन हमनी के परंपरागत कला सांस्कृतिक और हमनी के रीति रिवाज वेशभूषा और हमनी के जौन समाज में कुरीति सब बा, विकृति सब बा, विसंगति सब बा और जौन हमनी के इहे राज्य में दोसर समुदाय से जौन हमनी के बहुत कुछ चीज में पछौटेपन हिसाब से हमनी के पछाड़ी पड़ल बारी।
तराईमा बसोबास गर्ने थारु समुदायको आफ्नै कलाकौशल, वेशभूषा, संस्कार र संस्कृति छ। सेतो सारी अनि सेतै धातुले बनेको गरगहना लगाउनु आदिवासीको रूपमा परिचित थारु समुदायका महिलाहरूको परम्परागत पहिरन हो भने धोती कुर्ता र गम्छा थारु पुरुषहरूको परम्परागत पहिरन हो। कृषि कर्म थारु समुदायको मुख्य पेसा हो भने घोङ्गी, माछा, हाँस र परेवाको मासु जस्ता परिकार यो समुदायले मिठो मानेर खाने परिकार हो। थारूहरूको यही परम्परागत कलाकौशल, संस्कार र संस्कृतिको जगेर्ना गर्न थारु कल्याणकारिणी सभा बारा र नगर तथा वडा कमिटी समेतको आयोजनामा बारामा थारु माघी महोत्सवको आयोजना गरिएको हो।
अहिलेको जेनेरेसन केटा युवाहरूले अलिकति त्यो छोड्दै गए, त्यस कारणले अब फेरि हामी पनि यो सांस्कृतिक कला फेरि निकाल्नुपर्छ, फेरि हामीले आफ्नो थारूको कला जोगाउनुपर्छ भनेर यो महोत्सव लगाएको हो।
महोत्सवमा आयोजित सांस्कृतिक कार्यक्रममा थारु समुदायका किशोर किशोरीदेखि बुजुर्गहरू समेतले विविध कार्यक्रममा आफ्नो सहभागिता जनाए। किशोर किशोरी र युवाहरू अहिलेको आधुनिक गीत सङ्गीतमा आफ्ना नृत्यहरू प्रस्तुत गरे भने बडा बुजुर्गहरू थारु समुदायमा व्याप्त दाइजो प्रथासँगै सामन्तको मारमा परेको थारु समुदायको पीडालाई गीत र नाटकको माध्यमबाट पोखे। थारु माघी महोत्सवमा जिल्लाभरिका थारु महिला तथा पुरुषहरूको बाक्लो सहभागिता थियो भने थारु समुदायका राष्ट्रिय स्तरका कलाकारहरू पनि सहभागी थिए। आफ्नै लोकलय तथा भाकाको उनीहरूको प्रस्तुतिलाई निहालिरहेका जितपुर सिमरा उपमहानगरका नगर प्रमुखलाई समेत यो महोत्सवले लोभ्यायो।
हामीहरूले बजेटमै त्यसको व्यवस्थापन गरेर राखिदिइसकेपछि यो एउटा नियमित प्रक्रियामा यसलाई सञ्चालन गर्नको लागि सजिलो हुन्छ।
सोझो थारु भनेर परिचय स्थापित गरेको यो समुदायको भाषा र लवज अरूभन्दा भिन्न हुन्छ। चाडपर्व र उत्सवलाई खुलेर मनाउने थारूहरू बिहाबारी भएर गएका छोरीबेटीहरूलाई चाड खल्लो नहोस् भनेर चाड मनाउन सारभारसहित छोरीबेटीको घर पुग्छन्। नयाँ वर्षको रूपमा थारूहरूले मनाउने माघीलाई त यिनीहरू भव्य रूपले नै मनाउने गर्छन्। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।